दर्शक पनि हेर्नुहोस् त, यता आमा हुनुहुन्छ अनि श्रीमान हुनुहुन्छ अनि छोरी छटपटाइरहेको अवस्था यो भिडियोमा हेर्न सकिन्छ। हेर्नुहोस् त, मन भक्कानेर आउँछ, रुन मन लाग्छ, कहाँ जाउँ कहाँ जाउँ के गरौँ भनेर कौशिला दिदी छटपटाइरहनु भएको छ। घरमा अहिले सिटामोल किन्ने, औषधि किन्ने एक पैसा छैन। यो घर नयाँ छ तर के गर्ने, एक वर्ष अगाडि जसो तसो गरेर ऋण निकालेर, बैङ्कबाट ऋण निकालेर हालेको घर। 8 वर्ष अगाडि कौशिला दिदीलाई स्तन क्यान्सर भयो। गाउँबाट ऋण निकालेर, विभिन्न ठाउँमा ऋण ब्याज निकालेर स्तनको एउटा स्तन फाल्नुभयो। अब म ढुक्क भएँ भनेर छोराछोरीको सल्लाह र श्रीमानको सल्लाह अनुसार लोनमै यो घर बनाइयो। हेर्नुहोस् त, एक वर्ष मात्रै भएको थियो यो घर बनाएको। त्यसपछि दिदीको शरीरमा फेरि क्यान्सर उत्पन्न भयो। श्रीमानलाई पनि एक वर्ष अगाडि जुन प्यारालाइसिसले हान्यो, श्रीमानको प्यारालाइसिसले हानिसकेपछि श्रीमान नै अपाङ्ग हुनुभयो। त्यसपछि दिदीको क्यान्सर देखियो। अहिले यो परिवारमा धेरै गाह्रो भएको छ।
मलाई बचाइदिनु, मलाई बाँच्न मन लाग्छ, मेरो उपाय छैन, केही पनि सकियो। 8-9 वर्षदेखि क्यान्सर भयो, छाती काटेर फाले, सन्चो भयो भनेको फेरि उब्जियो। अहिले म उठ्न सक्दैन, हप्ता हप्तामा किमो चढाउँछ। अनि।
किमो चढ्न त गाह्रो।
आमा हुँ म, आमा हुँ। अब के गर्ने म अनि वृद्ध मान्छे, मेरो पनि केही उपाय छैन। अनि अब छोरीलाई देख्छु आँसु आउँछ, मन रुन्छ। के गर्ने छोरीको लागि, मेरो त उपाय केही पनि छैन। तपाईँहरूको केही उपाय अनि अब गर्नुहोला मेरो छोरीको लागि। बाँच्नलाई धेरै रहर छ। अनि मेरो छोरीको लागि हात जोड्छु, केही उपाय गरिदिनु होला। ज्वाइँ पनि अपाङ्ग हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। अनि छोरी यो हालत छ, उपाय गरिदिनु होला, कस्तै गरी सहयोग गरिदिनु होला मेरो छोरीको लागि। म यति नै कुरा राख्छु।
कति भयो आमा छोरीलाई यस्तो हुन थालेको?
अहिले 8 वर्ष भयो।
8 वर्ष।
हजुर,
पहिला पनि औषधि गर्दै आउनु भएको थियो?
पहिला पनि गरेको औषधि गरेको, औषधि गर्दा गर्दा बिचमा अलि केही राम्रो भयो, त्यहाँबाट पछि फेरि यस्तो हुन लाग्यो। अब केही पनि छैन, यो घर भएर के गर्ने, ओढारो घर पनि लोन निकालेर घर हाले नातिले। एउटा नाति छ र कमाउन जान यस्तो आमालाई छोड्न सक्दैन, के गरी ऋण तिर्ने त्यो लोनको। घर हालेको पैसा 10-15 लाख भइसकेको छ, के गरी तिर्ने।
पहिला पनि ऋण होला,
पहिलाको पनि ऋण छ, दबाई गरेको पनि ऋण छ, केही उपाय छैन अहिले नातिको।
उपचार गर्नु।
हजुरहरूले जो जतिले हेर्नुहुन्छ सहयोग गरिदिनु होला मेरो छोरीको लागि।
श्रीमान हुन्छ, कौशिला दिदीको श्रीमान।
मलाई प्यारालाइस प्रेसरले हानेको।
प्यारालाइसिसले हानेको कति वर्ष अगाडि?
हजुर, 74 सालमा।
74 सालमा प्यारालाइसिस हानेको।
74 सालमा प्रेसरले हान्यो।
ए,
अनि त्यहाँदेखि अब यस्तो स्थिति छ, अब दबाई गर्न सकिएन। अनि थोडा बहुत दबाई गरियो, गरेर अब दबाई गर्दा गर्दा यो भएन। अब के गर्ने, अहिले यस्तै छ स्थिति। अनि अब अहिले अब दबाई गर्ने उपाय छैन, कमाउन सकिन्न, केही कामकाज गर्ने यताउति कुनै पनि अब जान सकिन्न, घरमै बसेर अब खाने। अब छोरा पनि घरमै छ अहिले, अनि कमाउन ऊ पनि जान सकेको छैन। आफू पनि यस्तो छु, अब के गर्ने, बुढी यस्तो छ। अनि केही अब आफ्ना मान्छेसँग के भन्ने हो, गाह्रो छ।
गाह्रो भयो त। पहिला पनि स्तन क्यान्सरबाटै 8 वर्ष अगाडि ऋण निकालेर औषधि गर्नुभयो, अनि ऋणमै यो घर हाल्नु भएको छ। अब उपचारको सम्भावना तपाईँले के खोज्नु भएको सक्नु भएको छ?
अब उपचारको समयमा अब के गर्ने हामी, अब जो थियो हामीसँग भएको जो अलि त्यो सब सकियो।
कसरी खोज्नु?
अनि त्यहाँदेखि दाजुभाइ दिदीबहिनीहरूले जसले हेर्नुभएको छ यो भिडियो, जहाँबाट हेर्नुभएको छ उहाँहरूले अलिक केही अब सहयोग केही गरिदिनु भइदिएपछि अनि केही उपचार हुन्थ्यो कि भन्ने आशा छ। अब अरू हामीसँग उपाय केही पनि छैन।
तपाईँलाई प्यारालाइसिस हान्नुभन्दा अगाडि दिदीको त्यो रोग अघि हो कि तपाईँको अगाडि हो?
मेरो अगाडि हो, मेरो अगाडि हो, उसको पछाडि हो।
ए, कति वर्ष फरक?
अनि एक वर्ष फरक
तपाईँलाई प्यारालाइसिस हानेको एक वर्ष फरकमा दिदीलाई स्तन क्यान्सर भयो।
भयो। अनि 74 सालमा मलाई यस्तो भयो, मलाई प्रेसरले हान्यो। अनि 75 सालमा उसलाई यस्तो त्यो भयो। अनि।
आफ्नै आँखा अगाडि छोरीको यो अवस्था बिजोग देख्दा ती आमाको मन कस्तो भयो होला हेर्नुहोस् त। कौशिलाको आमा आफ्नो छोरी ओछ्यानमा पल्टिरहेको अनि टुल टुल हेर्नु बाहेक केही पनि छैन। दिदी बोल्न सक्नुहुन्छ?
हजुर, अलिअलि सक्छु।
सक्नुहुन्छ?
नमस्ते। मलाई बचाइदिनु, मलाई बाँच्न मन लाग्छ, मेरो उपाय छैन, केही पनि सकियो। 8-9 वर्षदेखि क्यान्सर भयो, छाती काटेर फाले, सन्चो भयो भनेको फेरि उब्जियो। अहिले म उठ्न सक्दैन, हप्ता हप्तामा किमो चढाउँछ। अनि
किमो चढ्न त गाह्रो, किमो चढ्न पैसा पनि छैन होला।
छैन अहिले केही पनि उपाय छैन, सबै ऋण गर्दै गर्दै गरेको छ, केही पनि छैन ऋण।
कति जानुहुन्छ हप्तामा, महिनामा कति जानुहुन्छ?
हप्तामा दुईचोटि चढाउने भन्थ्यो, अहिले एकचोटि चढाएको छ। 25,000 जान्छ हप्तामा,
25,000 जान्छ हप्तामा।
25-30 हजार लाग्छ। अनि सकिरहेको छैन, धेरै ठुलो समस्या भयो मलाई, के गर्ने, मलाई बचाइदिनु।
धेरै अप्ठ्यारो हुन्छ होला है दिदी।
अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो छ। घरमा पनि समस्या छ, घर पनि सब लोनमा गइहाल्यो। पहिला पनि ऋण काटेर दबाई गरेको 5 वर्ष पहिला पहिला बिमारी हुने बेला पनि अहिले 10-11 धेरै भइहाल्यो, 8-9 वर्ष भइहाल्यो। अनि अहिले पनि फेरि लोन तानेरै दबाई गरेछ, घर पनि छैन, सब लोनमा महालक्ष्मीमा गयो। साउ पैसा माग्न आउँछन्, पैसा तिर्ने उपाय पनि छैन। मेरो घरलाई मेरा साना छोराछोरी छन्, एउटै छोरो छ, त्यही पनि कमाउन जान पाएको छैन। मलाई राति राति हस्पिटल लग्नुपर्छ, राति राति बिमारी हुन्छु, अटो रिजर्भ गर्दै हस्पिटल। अनि छोरो पनि जान पाएको छैन। मेरो लागि कोहीले सहयोग गरिदिनु होला, मेरो लागि सबैले सहयोग गरिदिनु होला सक्ने जतिले।
दर्शकवृन्द, मैले के बोल्न सकिनँ, दिदीलाई धेरै गाह्रो भएको छ। सबै कुरा सम्झेर आफ्नो परिवारको पीडा, आफ्नो शरीरको दुखाइ धेरै गाह्रो भएको छ। दर्शकवृन्द, दिदीलाई बचाउनका लागि हामी सबैले जे जति सकिन्छ म दिदीको खाता नम्बर राखिदिन्छु, प्रत्यक्ष आएर दिदीलाई भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, धेरै सङ्घर्ष गर्नुभयो, मैले पनि देखेकै दिदीको दुःख देखेर साह्रै दया पनि लाग्छ। यो
पहिला पनि काम गरेर छोराछोरी पालिरहेको थिएँ, काम गर्दा गर्दै क्यान्सर भयो।
विदेश जानुभएको थियो है?
पहिला विदेश गयो नि, 10 बिघा हस्पिटलमा भाँडा माझ्थेँ, त्यहाँ पनि काम गरेँ। काम गर्दा गर्दै क्यान्सर देखायो, धेरै दुःख गरेँ, सुख पाउँला भनेको अहिले यस्तो भयो।